हामी छौँ नायब सुब्बाको सेकेन्ड पेपरमा है। ल ठिक छ, आज अलिअलि रातो रातो आयो होइन? ल ठिक छ, लाइटिङ मिल्यो, ठिक छ। ल स्वागत गरेँ सबैजनालाई, हार्दिक स्वागत गर्न चाहेँ। हामी छौँ पम्पाज एजुकेसनको यो अनलाइन प्लेटफर्ममा र हामीले नायब सुब्बाको सेकेन्ड पेपरको थर्ड पार्ट पढ्दैछौँ। त्यसमा पनि हामी लेखा भन्ने विषय पढ्दैछौँ। हिजो हामीले सरकारी लेखा प्रणाली भन्ने सन्दर्भमा के अरे पढिसक्यौँ है, थोरै विषय, त्यसको परिभाषा भन्ने विषय हामीले पढिसकेका छौँ र बाँकी विषय म सरसर्ती अगाडि बढ्छु आज। ल ध्यान दिने, राधे राधे। ठिक छ, आराम हुनुहुन्छ नि? ल गुड इभिनिङ। ठिक छ, स्वागत छ। नयाँ साथीहरू हुनुहुन्छ भने नयाँ साथीहरूलाई पनि स्वागत गर्न चाहेँ। हामीले सरकारी लेखा प्रणाली भन्ने विषयमा पढ्यौँ। एकचोटि फेरि रिकल गराउन चाहेँ मैले हजुरलाई। हिजो हामीले परिभाषा लेखिसकेका छौँ, आज हामी परिभाषा लेख्दैनौँ, त्यसका थप विषय अगाडि बढ्छौँ। र ल ठिक छ, खरिदारको पनि लेखा यो विषय मिलि नै हाल्छ। संस्थानतिर, प्रदेशतिर, ब्याङ्कतिर जताततै लेखा भन्ने विषय मिल्छ र लेखा भन्ने विषय त्यस्तो जहाँ एकचोटि पढेपछि सधैँभरिलाई ढुक्क हुन्छ, त्यस्तो विषय हो यो है। यसमा धेरै गफ लगाउने विषय हुँदैनन्। मिनिङ बुझेर आनन्दले एकचोटि मजाले अध्ययन गरियो र त्यो विषयवस्तुप्रतिको ज्ञान भयो भने सधैँभरि एउटै हुन्छ, यो चेन्ज हुँदैन। तसर्थ पनि ध्यान दिने। हामीले सरकारी लेखा प्रणालीमा के भनेको थियौँ, मैले सर सम्झाएँ मात्र। ल, सरकारी आर्थिक कारोबारको अभिलेख राख्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई सरकारी लेखा प्रणाली भनिन्छ भनेको थियौँ हो, अथवा लेखाबाटै जोडेका थियौँ। सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख किताब, रिपोर्ट टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ भनेको थियौँ। त्यही सरकारी लेखाको पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ भनेको थियौँ हो। यो दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित हुन्छ भन्ने विषय नि भन्यौँ र यसलाई केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई प्रकारमा विभाजन गरिन्छ पनि भन्ने कुरा हामीले हिजो भनिसक्यौँ हो। र यसलाई प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन्। साथै सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउनका लागि कम्प्युटर प्रणालीमा आधारित सिस्टम सिग्यास टिएसए प्रचलनमा छन् भन्ने सन्दर्भका सम्मका विषयहरू हामीले हिजो अध्ययन गऱ्यौँ र अब हामी अगाडि बढ्छौँ। सरकारी लेखाका विशेषता अथवा सरकारी लेखा प्रणालीका विशेषता अथवा यसको चरित्र है। हेर्नुहोस् त, सरकारी लेखा प्रणालीका विशेषताहरू अथवा के चरित्रहरू। ल हेर्नुहोस्, सरकारी लेखा प्रणालीका सी ग्यास भनेको के भनेको थियौँ? कम्प्युटराइज गभर्मेन्ट अकाउन्टिङ सिस्टम भनेको कम्प्युटर प्रणालीमा आधारित सरकारी लेखा प्रणाली भनेको है। टिएसए भनेको ट्रेजरी सिङ्गल अकाउन्ट, त्यसलाई सिस्टम जोड्न मिल्छ, एकल खाता कोष प्रणाली भनेको है। ल, सरकारी लेखा प्रणालीका विशेषता अथवा यसका चरित्रहरू के हुन् भन्ने सन्दर्भमा यसको एन्सर चाहिँ हिजो पढेका साथीहरूले त्यही परिभाषाबाट निकाल्न सकिन्छ, त्यसमै छ है। मैले सर एकचोटि भन्छु अनि हामीले लेख्छौँ, सकिन्छ। हिजो पढेको कुरा नपढिकन आज आइयो भने सकिँदैन, नभए सकिन्छ, सजिलो छ। यो सरकारी आर्थिक कारोबारसँग सम्बन्धित हुन्छ। केसँग अरे? सरकारी आर्थिक कारोबारसँग सम्बन्धित भन्ने। सरकारी लेखा भन्दा बित्तिकै केसँग सम्बन्धित हुन्छ? सरकारी आर्थिक कारोबारसँग सम्बन्धित हुन्छ भन्ने। अर्को विषय के भन्ने भन्दा यो प्रचलित ऐन नियम र कानुनमा आधारित हुन्छ। केमा आधारित हुन्छ अरे? लेखा चाहिँ कानुनमा आधारित हुनु पऱ्यो परेन? प्रचलित विधिमा अथवा हजुरको कानुनमा आधारित हुन्छ भन्ने सन्दर्भमा जान्नु पर्यो। अनि यो दोहोरो लेखा प्रणालीमा आधारित छ भन्ने, कस्तो रे? यो दोहोरो लेखा प्रणालीमा आधारित छ भन्ने। अर्को विषय के भन्ने? नगदमा आधारित छ भन्ने है। सरकारी लेखाको विशेषता त्यही हो। यसलाई केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने हिजो हामीले लेखिसकेका छौँ हो। एउटा केन्द्रीय स्तर र अर्को कार्य सञ्चालन स्तर गरी सरकारी लेखा प्रणाली चाहिँ दुई प्रकारको हुन्छ भन्ने है। अनि अर्को विषय बजेट नियन्त्रणमा आधारित हुन्छ भन्ने, भनेको कति खर्च गर्ने, कसरी खर्च गर्ने, कहाँ कहाँ खर्च गर्ने भन्ने विषय बजेटमा नै विनियोजन भएर आएको हुन्छ र त्यही बजेटको सीमाभित्र रहेर अधिकार प्राप्त अधिकारीले बजेट खर्च गर्ने गर्छ। सो सरकारी लेखा चाहिँ बजेट नियन्त्रणमा आधारित हुन्छ भन्ने बुझिन्छ भनेको यिनै विषय हुन्। अनि अर्को विषय त अहिले सी ग्यास पद्धति अवलम्बन गरिएको छ। टिएसए प्रणाली भनेको एकल खाता कोष प्रणाली अवलम्बन गरिएको छ। विभिन्न प्रकारका मलेब फारमहरू प्रयोग गरिएको छ भन्ने हो। र यसको अनिवार्य रूपमा आलेप र अलेप, इन्टरनल एन्ड फाइनल अडिट गर्ने गरिन्छ भन्ने सन्दर्भका सम्मका विषयहरू यसका चरित्र अथवा विशेषतामा जोड्ने हो। हामीले सर्व लेखौँ। अब आज आएका साथीहरूले एकैछिन टाइम लाग्छ बुझ्नलाई, हिजोदेखि पढेका साथीहरूले बुझिहाल्नुहुन्छ। ल सारौँ, ल सारौँ। हेर्नुहोस् त, सरकारी आर्थिक कारोबारसँग सम्बन्धित, सरकारी आर्थिक कारोबारसँग सम्बन्धित। हेर्नुहोस् त, सरकारी आर्थिक कारोबारसँग सम्बन्धित हुने भन्दा पनि हुन्छ अथवा सरकारी आर्थिक कारोबारसँग सम्बन्धित। अनि अर्को बुलेट के भन्ने भन्दा प्रचलित ऐन नियम र कानुनमा आधारित। केमा आधारित रे? यो चाहिँ प्रचलित ऐन नियम र कानुनमा आधारित हुन्छ भनेको बुझ्ने। सरकारी लेखा चाहिँ सरकारी आर्थिक कारोबारसँग सम्बन्धित हुन्छ भन्यौँ, नम्बर फर्स्ट। नम्बर सेकेन्ड के भन्यौँ? यो चाहिँ प्रचलित ऐन नियम र कानुनमा, विधिमा, हेर्नुहोस् त, पद्धतिमा, निश्चित विधि पद्धतिमा अथवा कानुनमा आधारित हुन्छ भनेको प्रचलित ऐन नियम र कानुनमा आधारित। अनि अर्को बुलेट के भन्ने भन्दा हेर्नुहोस् त, दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित, दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित। ध्यान दिनु ल, दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित। केमा आधारित रे? दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित। यो चाहिँ डबल इन्ट्री सिस्टममा आधारित हुन्छ भनिसकेका छौँ है। अनि अर्को नगदमा आधारित। सरकारी लेखा प्रणाली के छ? नगदमा आधारित, नगदमा आधारित तर क्रमशः लेख्न मिल्छ ल, प्रोद्भावीतर्फ, तर क्रमशः प्रोद्भावीतर्फ उन्मुख। हेर्नुहोस् त, सरकारी लेखा प्रणाली नगदमा आधारित छ तर क्रमशः के हुँदैछ? प्रोद्भावीतर्फ उन्मुख हुँदैछ भन्ने यसका बारेमा हामी पढ्छौँ आत्तिने है, नगद र प्रोद्भावी भनेको। अनि अर्को विषय के भन्ने भन्दा केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर, केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी, केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई भागमा विभाजन। हेर्नुहोस् त, केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी यो दुई प्रकारको हुन्छ, तर दुई भागमा यसलाई विभाजन गर्ने गरिन्छ भन्ने सकिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा अनिवार्य रूपमा, कुन रूपमा रे? अनिवार्य रूपमा आलेप भनेको आन्तरिक लेखा परीक्षण र अलेप अन्तिम लेखा परीक्षण गर्नुपर्ने व्यवस्था भनेको सरकारी लेखाको अनिवार्य रूपमा के गरिन्छ? आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। सकिन्छ भनेको यसको इन्टरनल अडिट पनि हुन्छ, फाइनल अडिट पनि हुन्छ। तसर्थ सरकारी लेखाको दुई प्रकारकै अडिट हुन्छ भन्ने सन्दर्भमा जान्नु पर्यो है। अनि अर्को विषय के भन्ने भन्दा बजेट नियन्त्रणमा आधारित। केमा रे? बजेट नियन्त्रणमा आधारित। हेर्नुहोस् त, सरकारी लेखा चाहिँ बजेट नियन्त्रणमा आधारित हुन्छ अथवा कति खर्च गर्ने, कुन कुन शीर्षकमा खर्च गर्ने भन्ने विषय चाहिँ बजेटमा नै विनियोजन भएर आएको हुन्छ। बजेटको सीमा उल्लङ्घन गरेर लिमिट क्रस गरेर खर्च गर्न मिल्दैन भनेको बुझिन्छ भनेको बजेट नियन्त्रणमा आधारित। अर्को बुलेट जाने, हेर्नुहोस् त, आन्तरिक नियन्त्रण प्रणाली। के अरे? आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन।
आन्तरिक नियन्त्रण प्रणाली के अरेको अवलम्बन गरिएको भनेको इन्टरनल कन्ट्रोल सिस्टमलाई अवलम्बन गरिएको छ भनेको है। ल ठिक छ। अनि अर्को विषय के भन्ने भन्दा विद्युतीय प्रणालीमा आधारित, के अरे विद्युतीय प्रणालीमा आधारित अथवा आधारित हुँदै आएको भन्दा पनि हुन्छ है, विद्युतीय प्रणालीमा आधारित। अनि अर्को विषय के छ भन्दा हेर्नुहोस् त, पेस्की भनेको एडभान्स पेमेन्ट भनेको है, कुनै पनि काम गर्नुभन्दा पहिला नै दिने एडभान्स पैसा अथवा एडभान्स रूपमा पेमेन्ट गर्ने रकमलाई चाहिँ पेस्की भन्छ। पेस्कीलाई खर्च मान्ने प्रचलन के छ अरे? पेस्कीलाई खर्च मान्ने प्रचलन छ भनेको है। पेस्की दिइसकेपछि खर्च भयो भन्ने सन्दर्भमा के गरिन्छ? लेखा राख्ने गरिन्छ। प्रोत होइन, प्रोत भावी एक्रुअल बेसिस भनेको नातिने हो। हो दाहिने देब्रे दुइटैले है। अनि अर्को विषय के भन्ने भन्दा ल त्यही भनिहाल्नु देब्रेले हेर्नुहोस् अब विभिन्न मलेप फारमहरू, विभिन्न मलेप महालेखा परीक्षक भनेको है फारमहरू प्रयोग अथवा प्रयोग गरिने भने पनि हुन्छ। विभिन्न मलेप फारमहरू प्रयोग अथवा प्रयोग गरिने भन्ने है। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, आर्थिक वर्षमा आधारित, केमा आधारित रे? आर्थिक वर्षमा, निश्चित आर्थिक वर्षमा आधारित हुन्छ भनेको यो भनेको आर्थिक वर्षमा आधारित, यो भनेको म बुझाउँछु ल। हेर्नुहोस् त, सरकारी लेखामा के हुन्छ भन्दा साउन 1 गतेदेखि नयाँ कारोबार सुरु हुन्छ भनेको खाता नयाँ सुरु हुन्छ र असारको अन्त्यमा के हुन्छ? क्लोजिङ हुन्छ। अनि फेरि साउन 1 गतेदेखि के हुन्छ? नयाँ आर्थिक कारोबार सुरु हुन्छ। तसर्थ यो निश्चित आर्थिक वर्षमा आधारित हुन्छ भनेको हुन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा प्रतिवेदन सम्बन्धी व्यवस्था, प्रतिवेदन सम्बन्धी व्यवस्था। अनि अर्को एउटा विषय के भन्ने भन्दा निश्चित सिद्धान्तहरू अवलम्बन अथवा सर्वमान्य सिद्धान्तहरू अवलम्बन भन्ने, यसले लेखाका सर्वमान्य सिद्धान्त अवलम्बन गर्छ। अनि अर्को विषय के भन्ने भन्दा लेखामान अथवा यसलाई के भन्छ भन्दा अकाउन्टिङ स्ट्यान्डर्ड्स भन्छ, लेखाका मानदण्ड भन्ने पनि हुन्छ है। लेखामानहरूको प्रयोग आदि धेरै भइसक्यो होला, जोड्न त धेरै जोड्न मिल्छ। ल यो विषय चाहिँ सरकारी लेखा प्रणालीका विशेषता अथवा चरित्र हुन्। यो क्वेसन धेरै पटक सोध्या छ, ध्यान दिने है, धेरै पटक सोध्या छ। यति विशेषता जानिसकेपछि सरकारी लेखा चाहिँ यस्तो हुँदो रहेछ भन्ने विषय पनि यसैबाट पनि जानिन्छ। तसर्थ ध्यान दिनलाई त्यति धेरै लामो त लेखेनौँ, तर यो आफैमा धेरै छ ल। ल सुरुदेखि भन्ने हुनुहुन्छ, देखिया छ? ल ल ल सारौँ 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 तुरन्तहरू सारौँ, मिल्छ मिल्छ है, त्यो पनि मिल्छ, ठिक छ ल। माथि भन्नुहुन्छ अनि तल भन्नुहुन्छ ल, अब अघि माथि अहिले तल है, सकिन्छ? ल सारिसक्नुभयो। ल फेरि एकचोटि भनौँ ल, डन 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 भयो भन्दै हुनुहुन्छ, म एकचोटि फेरि बुझाउँछु न, नआत्तिने, बुझेर पढ्ने है। ए हामीले के पढ्दैछौँ रे? सरकारी लेखाका विशेषता अथवा चरित्र, सरकारी लेखा कस्तो हुन्छ भन्ने सन्दर्भको विषय हो यो। यो हेर्नुहोस् त, हिजै पढेका परिभाषामा आधीभन्दा धेरै एन्सर सबै छ है। यो सरकारी आर्थिक कारोबारसँग सम्बन्धित हुन्छ, हुनै पर्यो, किन यो सरकारी लेखा हो है। अर्को विषय ऐन नियम र कानुनमा आधारित हुन्छ। सरकारी लेखा राख्दा प्रचलित कानुनको विधिको पालना गर्नु पऱ्यो कि परेन? पर्यो, त्यसमा दुई मात्रै छैन। तसर्थ यो कानुनमा आधारित हुन्छ भन्ने। अनि दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित भनेको डेबिट र क्रेडिटका नियम अनुसार कुनै पनि एउटा कारोबारले दुई पक्ष बराबर असर र प्रभाव परेको देखिने गरी अथवा एउटै कारोबारले सिङ्गल एउटा कारोबारले चाहिँ दुई पक्षलाई बराबर असर र प्रभाव पारेको त्यो देखिने गरी लेखा राखिन्छ भने त्यसलाई चाहिँ डबल इन्ट्री सिस्टम भनिन्छ। हाम्रो सबै लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित छ है। यो 1494मा इटालीका ल्युका पेसियोली भन्ने मान्छेले चाहिँ व्यक्तिले चाहिँ यो दोहोरो लेखा प्रणालीको सिद्धान्त विकास गरेका हुन् है। अनि नगदमा आधारित छ। जब नगद आउँछ अथवा नगद जान्छ, नगदको कारोबार भएपछि मात्र लेखाङ्कन गर्ने प्रचलन छ हाम्रो। तर त्यसलाई चाहिँ क्रमशः प्रोद्भावी भनेको नगद र उधारो दुवैको लेखा राख्ने पद्धति भनेको त्यतातर्फ उन्मुख छ भन्ने। अनि एउटा केन्द्रीय स्तरको भनेको विनियोजन लेखासँग सम्बन्धित माथिल्लो निकायले राख्ने लेखा र अर्को खर्चसँग सम्बन्धित भनेको कार्य सञ्चालन स्तरको लेखा गरी यसलाई दुई प्रकारमा सरकारी लेखालाई चाहिँ दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। अनि सरकारी लेखाको लेखा राखिसकेपछि के गरिन्छ? अनिवार्य रूपमा आन्तरिक लेखा परीक्षण गरिन्छ र आन्तरिक लेखा परीक्षण गरिसके पश्चात फेरि अनिवार्य रूपमा फाइनल अडिट पनि गर्नुपर्छ। सो यसको अनिवार्य रूपमा आलेप र अलेप, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गर्नुपर्छ अथवा गर्ने व्यवस्था छ भन्ने। अनि यो बजेट नियन्त्रणमा आधारित भनेको कस्तो भन्दा कति बजेट अथवा कति खर्च गर्ने भन्ने विषय चाहिँ बजेटबाटै आएको हुन्छ। बजेटको अघि हामीले भन्यौँ नि लिमिट क्रस गरेर खर्च गर्न मिल्दैन, तसर्थ यो बजेट नियन्त्रणमा आधारित हुन्छ भन्यौँ। आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन भनेको सरकारी आर्थिक कारोबारमा कमी कमजोरी हुन नदिनका लागि अथवा कुनै पनि प्रकारको अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिना, जालसाजी लगायतका गतिविधिहरू हुन नदिनका लागि सङ्गठनभित्रैबाट गरिने नियन्त्रणको एउटा पद्धति आन्तरिक नियन्त्रण प्रणाली यो सबै गतिविधिमा हुन्छ, लेखामा पनि हुन्छ भनेको। अनि विद्युतीय प्रणालीमा आधारित भन्ने सन्दर्भमा हामीले चुलो एन्ड ग्यास भनेको थियौँ नि, सी ग्यास, टिएसए यी प्रणाली अवलम्बन गरिएको छ। तसर्थ यो विद्युतीय प्रणालीमा आधारित छ। पेस्की दियो भने, एडभान्स पेमेन्ट दियो भने खर्च लेखाङ्कन गरिन्छ, खर्च भयो भनेर लेखा राखिन्छ। तसर्थ यसलाई चाहिँ पेस्कीलाई चाहिँ खर्च मान्ने प्रचलन छ भन्यौँ हामीले। अर्को विषय के भन्यो, विभिन्न प्रकारका महालेखा परीक्षक फारम नम्बर भनेको है, मलेप फारमहरू प्रचलनमा छन् भनेको। अनि आर्थिक वर्षमा आधारित भनेको बुझिहाल्नुभयो, साउन 1 देखि कारोबार सुरु गरेर असार मसान्तमा हिसाब किताब क्लोजिङ गरिन्छ, फेरि साउन 1 देखि नयाँ आर्थिक कारोबार हुन्छ। त्यसपछि आर्थिक कारोबारको लेखाको पनि प्रतिवेदन तयार गरेर पेस गर्ने भनेको रिपोर्टिङ गर्ने, अनिवार्य रूपमा रिपोर्टिङ गर्नुपर्ने व्यवस्था छ। अनि यसका निश्चित सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू यसले अवलम्बन गर्ने गर्छ भन्ने सन्दर्भमा बुझ्न पर्यो। अनि लेखा मान भनेको लेखाका मान भनेको लेखालाई प्रभावकारी बनाउनका लागि विकास गरिएका मापदण्ड, मानदण्ड अथवा त्यसलाई स्ट्यान्डर्ड्सहरू भन्छ। अन्तर्राष्ट्रिय स्तरमा विकास भएका मापदण्डहरूलाई यसले अवलम्बन गर्ने गर्छ। तसर्थ यी सबै विषय सरकारी लेखाका अथवा सरकारी लेखा प्रणालीका विशेषता अथवा चरित्र हुन्। यसमा केही कन्फ्युज छ भने भन्नुहोस्, केही छ भने भन्ने, होइन भने म अगाडि बढेँ, तर क्वेसन महत्त्वपूर्ण हो, क्लियर हुने है। ल, अब अर्को विषय छ। अब यहाँ हामीले चाहिँ लेखाका सिद्धान्त भनेर पढ्छौँ, त्यसमा सरकारी लेखा एकैछिनपछि जोड्छु है। लेखाका सिद्धान्तहरू, लेखाका सिद्धान्तहरू के अरे, यो पनि धेरै महत्त्वपूर्ण क्वेसन हो। हेर्ने, पुराना क्वेसन हेर्ने बानीको विकास गर्ने है। रिपिट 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 भएर क्वेसन आउने गर्छ। आज कन्क्लुजन चाहिँ मैले लेखाउन सिकाउन्न, मैले एउटा भिडियो बनाएर हालेको छु, त्यहीँ हेर्ने है। अब भने भने गर्नुपर्छ, त्यो भएको भएर जति पटक हेर्दा पनि हुन्छ हजुरले आफै है। ल, लेखाका सिद्धान्त मेरो पेजमा हालेको छु, त्यहीँ हेर्ने, केही फरक पर्दैन है। ल, हेरिसक्नुभयो। ल, त्यसैलाई हेर्ने, फेरि हेर्ने, फेरि हेर्ने, फेरि हेर्ने मात्र होइन, सुन्ने, त्यो त बोलेको छ नि त है। फेरि सुन्ने, फेरि सुन्ने, त्यही अनुसार सुन्ने मात्र होइन कि त्यही अनुसार गर्नु पऱ्यो, लेख्नु पऱ्यो हो। ल, त्यही गरिरहेको छु, हेरिसक्यो भन्नुभएको छ। ल ल, हेर्नुहोस् है, यसमा चाहिँ लेखामा चाहिँ मेरो एउटा सूत्र छ, मैले पढ्दा बनाएको है। यसको सूत्र लेखाको सिद्धान्तमा चाहिँ एउटा सूत्र छ, दो न मुनि खुब मिनी लागे भन्ने है। ल ठिक छ, हेर्नुहोस् त, दो न मुनि खुब मिनी लाले प्लस अन्य, अन्य त लेख्न मिलिहाल्छ। महत्त्वपूर्ण सिद्धान्त चाहिँ यही सूत्रभित्र छ, ल ध्यान दिने है। कसरी हेर्ने, कमल भुसाल सरकोमा छ भन्ने कुरा बुझ्नु पर्यो क्या है। ल ठिक छ, दोन मुनि खुब मिनी लाले यसको। ल ठिक छ, ल हेर्नुहोस् त, अब यसलाई व्याख्या गर्नु पर्दैन, हामीलाई व्याख्यात्मक तवरले आउँदैन। बुकमा हजुरले व्याख्यात्मक तवरले पनि भेटाउनुहुन्छ र क्वेसन गर्नुहुन्छ, बुकमा व्याख्या गरेको छ भन्नुहुन्छ। व्याख्या गर्ने भने 4-5 वटाको मात्र व्याख्या गर्दाखेरि टाइम सिद्धिन्छ। त्यसै 4-5 वटाको व्याख्या गर्नुभन्दा 10-12 वटा सिद्धान्त फटाफटी लेख्दाखेरि राम्रो हुन्छ। त्यो विषय ध्यान दिने, बुझ्नको लागि, मजाले बुझ्नका लागि चाहिँ भनेको रहेछ भन्ने सन्दर्भ हो, त्यो बुझ्नका लागि चाहिँ त्यो व्याख्या पढ्ने है, त्यो पनि क्लियर हुने। हेर्नुहोस् त, दो भनेको principle of double entry system, दोहोरो लेखा प्रणालीको सिद्धान्त। कस्तो रे? दोहोरो लेखा प्रणालीको सिद्धान्त। के को सिद्धान्त रे? दोहोरो लेखा प्रणालीको सिद्धान्त। एउटै कारोबारले दुई पक्षलाई बराबर असर र प्रभाव परेको देखिने गरी लेखा राखिन्छ भने त्यसलाई दोहोरो लेखा प्रणाली भन्छ। सबै आर्थिक कारोबार चाहिँ अहिले चाहिँ डबल इन्ट्री सिस्टममा आधारित छन् है। ल ठिक छ, हजुरको बुक ल्याएपछि बल्ल पढ्नु मन लाग्यो भन्नुभएको छ, अझ क्लास पढेपछि अझै मन लाग्छ। नआत्तिने, अब पढ्ने हजुरले नै हो है, यहाँ त आइडिया मात्र सिकाउने हो। अर्को न भनेको नगद र प्रोद्भावीमा आधारित सिद्धान्त। कस्तो रे? नगद र प्रोद्भावीमा आधारित सिद्धान्त। नगद भनेको नगद आएपछि अथवा नगद गएपछि जब क्यासको कारोबार हुन्छ, नगद लेनदेन हुन्छ, त्यति बेला मात्र लेखा राखिन्छ भने त्यसलाई नगदमा आधारित लेखा प्रणाली भनिन्छ। भने कारोबार हुँदा साथ नगद भए पनि उधारो भए पनि लेखा राखिहालिन्छ भने त्यस्तो लेखा प्रणालीलाई चाहिँ प्रोद्भावीमा आधारित लेखा प्रणाली भनिन्छ। ध्यान दिने है, यसको बारेमा हामी अहिले पढ्छौँ नआत्तिने। म भने के हो? मुद्रा मापनको सिद्धान्त। मुद्रा मापनको सिद्धान्त। हेर्नुहोस् त, मनी मेजरमेन्ट भन्छ। कुनै पनि आर्थिक कारोबारलाई मुद्रामा मापन नगरेसम्म है, हेर्नुहोस् है, हेर्नुहोस् है, ठिक छ। हेर्नुहोस् त, कुनै पनि आर्थिक कारोबारलाई मुद्रामा मापन नगरेसम्म लेखा राख्न मिल्दैन। उदाहरणको लागि ल पम्पासले यो बोर्ड किन्यो रे, हेर्नुहोस् है, पम्पासले बोर्ड किन्यो भनेर लेखा राख्न मिल्दैन के, कतिमा किन्यो भनेर लेखा राख्नुपर्छ। रु 4 लाखमा किनेको भने ल अब डिजिटल बोर्ड बन्न पर्यो, डेबिटमा 4 लाख बनाउन पर्यो, टु क्यास बनाउन पर्यो अथवा टु ब्याङ्कबाट पे गरेको पनि हुनसक्छ। टु ब्याङ्क भनेको ब्याङ्कबाट घट्यो अथवा क्यास घट्यो भनेर फेरि सम्पत्ति घटेको क्रेडिटमा पनि 4 लाख लेख्न पर्यो। यसरी हिसाब किताब 4 लाख भनेपछि मात्र लेखा राख्न मिल्छ। भनेको यो बोर्ड चाहिँ 4 लाखमा किनेको, 4 लाख खर्च भएको छ भन्ने सन्दर्भमा उल्लेख गरियो भने, यसलाई पैसामा मापन गरियो, तुलना गरियो भने लेखा राख्न मिल्छ। होइन भने बोर्ड किनियो भनेको लेखा हुन्न, त्यो चाहिँ के हुन्छ? अभिलेख मात्र हुन्छ। बुझ्नु भनेको लेखा हुनका लागि के हुनुपर्छ? आर्थिक कारोबारलाई पैसामा कन्भर्ट हुनुपर्छ अथवा गरिनुपर्छ भनेको। के कन्फ्युज छ? यसको बारेमा हामी अहिले जान्छौँ ल, यो माथिल्लो पढ्छौँ, यो विषय त्यही हो। अनि अर्को छ नि भनेको के हो? निश्चित ऐन नियम र कानुनको सिद्धान्त। निश्चित ऐन नियम र कानुनको सिद्धान्त। हेर्नुहोस् त, निश्चित ऐन नियम र कानुनको सिद्धान्त। निश्चित ऐन नियम र कानुनको सिद्धान्त भनेको के हो? सरकारी लेखा केमा आधारित हुन्छ? ऐन नियम र कानुनमा आधारित हुन्छ भन्नु भनेको। ठिक छ, बुक प्राप्त गर्नुभएछ, थर्ड पेपर चाहिँ पुरानो रहेछ है, ठिक छ, त्यही पढ्दा हुन्छ। हेर्नुहोस् त, निश्चित ऐन नियम र कानुनको सिद्धान्त भनेको सरकारी लेखा केमा आधारित हुन्छ? कानुनमा आधारित हुन्छ। कानुनलाई अथवा कानुनका प्रावधानहरूलाई अवलम्बन गरेर, अङ्गीकार गरेर मात्र लेखा राखिन्छ अथवा आर्थिक कारोबार गर्नुपर्छ अथवा गरिन्छ भन्ने मान्यता हो। त्यसर्थ यो ऐन नियम र कानुनमा आधारित हुन्छ भन्ने है। दो न मुनि, अब खु भन्ने छ नि, खुलासा, ओपननेस भन्छ। हेर्नुहोस् त, खुलासाको सिद्धान्त। के को रे? खुलासाको सिद्धान्त।
खुलासाको सिद्धान्तको मिनिङ के हो भन्दा हेर्नुहोस् त, यो खुलासाको सिद्धान्तले के भन्छ भन्दा ध्यान दिनु ल। यसले चाहिँ खुलाउनु पर्ने सबै विवरणहरू, सबै हजुरको विवरणहरू स्पष्ट रूपमा खुल्ने गरी, देखिने गरी लेखा राख्नुपर्छ भन्ने मान्यता हो। उदाहरणको लागि हजुर चाहिँ कुनै कार्यालयमा ल मानौँ लेखापाल भएर बस्नु भएको छ। लेखापाल भनेको के अरे लेखाको नासु है, नासु तयारी गर्दै हुनुहुन्छ, त्यही भएर लेखापाल हुनुभएको छ। अनि हजुरले लेखा राख्नुभयो, तर कसरी राख्नु भन्दा आफूले मात्र बुझ्ने तरिकाले राख्नुभयो, अथवा सबै विषयहरू उल्लेख गर्नु भएन भने सरुवा हुन सक्छ, कहीँ जान सकिन्छ, अर्को मान्छे आउन सक्छ, उसले चाहिँ त्यसरी राखेको लेखा नबुझ्न सक्छ। तसर्थ आर्थिक कारोबार राख्दाखेरि सबै कुरा खुलाउनुपर्छ, खुलाउनु पर्ने सबै विवरणहरू खुलाएर स्पष्ट रूपमा खुलाएर लेखा राख्नुपर्छ भन्ने मान्यतालाई यो ओपननेस भन्छ है, प्रिन्सिपल अफ ओपननेस। बुझ्नुभयो भनेको खुलासाको सिद्धान्त। दो नमुनि खु ब भन्ने छ नि, अब हेर्नुहोस् है, वस्तुगत प्रमाणको सिद्धान्त। के को रे? वस्तुगत प्रमाणको सिद्धान्त, वस्तुगत प्रमाणको सिद्धान्त। ल ध्यान दिनु ल, यो वस्तुगत प्रमाणको सिद्धान्तले के भन्छ भन्दा आर्थिक कारोबार भयो भनेर मात्र राखेर मिल्दैन के, त्यो लेखा पूर्ण हुन्न। उदाहरणको लागि अघि 4 लाखको बोर्ड किन्यो भनेर, 4 लाखको बोर्ड किन्यो भनेर डेबिट क्रेडिट बनाएर त राखियो, तर डेबिट क्रेडिट बनाएर राख्दैमा त्यो लेखा पूर्ण हुन सक्दैन। किन? त्यो 4 लाखको कारोबार भएको हो कि होइन, यथार्थ हो कि होइन, त्यो ठिक छ कि छैन भन्ने विषय पुष्टि गर्नका लागि प्रमाण चाहिन्छ, बिल चाहिन्छ, भरपाई चाहिन्छ, रसिद चाहिन्छ, अथवा विभिन्न निर्णय भएको छ भने निर्णय संलग्न गर्नुपर्छ। त्यत्तिकै आर्थिक कारोबार चाहिँ के हुन सक्दैन, पूर्ण हुन सक्दैन भनेको। आर्थिक कारोबार गरियो, लेखा चाहिँ डेबिट क्रेडिट बनाएर पनि बराबर बनाएर राखियो भने पनि आर्थिक कारोबार पूर्ण हुन सक्दैन। त्यो पूर्ण हुनका लागि चाहिँ के हुनुपर्छ, त्यो कारोबार भएको हो भन्ने विषयका इभिडेन्सहरू चाहिन्छन्, प्रमाण चाहिन्छन् भनेको। बुझ्नु भनेको त्यो प्रमाण छैन भने लेखा परीक्षण गर्दा बेरुजु आइदिन्छ। तसर्थ आर्थिक कारोबारलाई प्रमाणित गर्ने प्रमाणहरू राख्नुपर्छ भनेको। केही कन्फ्युजन छ? खुब मी भनेको के हो? मिलानको सिद्धान्त, प्रिन्सिपल अफ म्याचिङ भन्छ। हेर्नुहोस् त, मिलानको सिद्धान्त, मिलानको सिद्धान्त, मिलानको सिद्धान्तले के भन्छ भन्दा मिलान यो भनेको कारोबार गर्ने समय, कुन समयले कारोबार गर्ने अथवा कारोबार भएको समय र त्यो के अरे अकाउन्टिङ गर्ने समय भनेको लेखा राख्ने समयबिच टाइअप हुनुपर्छ, मिलान हुनुपर्छ। कारोबार गर्ने समय र के अरे अथवा कारोबार भएको समय र लेखा राख्ने समय चाहिँ मिल्नुपर्छ भनेको। भन्नु भनेको कारोबार समय र लेखाङ्कन समयबिच के हुनुपर्छ, टाइअप हुनुपर्छ भन्ने मान्यतालाई चाहिँ के भन्छ, मिलानको सिद्धान्त भन्छ। सकिन्छ? खुब मी नि भनेको छ नि, नि भनेको principle of going concern concept भनेर म्यानेजमेन्ट पढ्ने साथीहरूले 11 12 8 9 10 कता कता म्यानेजमेन्टमा पढ्नुपर्छ है। निरन्तर चलिरहने मान्यताको सिद्धान्त भनेको यो भनेको कस्तो भन्दा पहिला लेखौँ है, हेर्नुहोस् त, निरन्तर चलिरहने मान्यताको सिद्धान्त। यसले के भन्छ भन्दा कुनै पनि सङ्गठन इन्टिटी चाहिँ निरन्तर रूपमा चलिरहन्छ, अगाडि बढ्छ भन्ने सन्दर्भलाई सम्झेर लेखा राख्नुपर्छ भन्छ। कुनै पनि सङ्गठन निरन्तर रूपमा अगाडि बढ्छ, यो तत्काल बन्द हुने अथवा यो चाहिँ नचल्ने अवस्थामा हुँदैन, निरन्तर रूपमा चल्छ, अगाडि बढ्छ भन्ने त्यो मान्यता सम्झेर लेखा राख्नुपर्छ। तसर्थ चालु खर्चलाई त्यही वर्षभित्रै क्लोजिङ गरिदिनुपर्छ र पुँजीगत खर्चलाई पछिल्लो पछिल्लो वर्ष सार्दै जानुपर्छ भन्ने मान्यतालाई यी principle of going concern concept भन्छ। सङ्गठन चाहिँ निरन्तर रूपमा के भन्छ अरे, चलिरहन्छ, अगाडि बढ्छ भन्ने मान्यतालाई सम्झेर के गर्नुपर्छ, लेखा राख्नुपर्छ भनेको है। ठिक छ, निरन्तर चलिरहने मान्यताको सिद्धान्त। अनि अर्को छ लागतको सिद्धान्त। के को रे? लागतको ल सिद्धान्त। लागतको सिद्धान्तले के भन्छ? प्रिन्सिपल अफ कस्ट। ध्यान दिनु ल, यो भनेको के हो भन्दा यसलाई अब कलेजतिर पढ्दा परल मूल्यको सिद्धान्त भनेर पनि पढ्नु भएको थियो होला।
है। लागतको सिद्धान्त भनेको के भन्दा मार्केट प्राइसमा नभएर कस्ट प्राइसमा लेखा राख्नुपर्छ भनेको। उदाहरणको लागि यो बोर्ड हामीले 4 लाखमा किन्ने भनेको थियौँ नि, ल कुनै सरकारी निकायले आज कति गते, मङ्सिरको 24 गते कि 23, 24 गते होला होइन, 24 गते, मङ्सिरको 24 गते कुनै कार्यालयले यो बोर्ड चाहिँ रु 4 लाखमा किन्यो उदाहरणको लागि है, 4 लाखमा किन्यो तर उधारो किन्यो, पैसा चाहिँ चैतको ल 20 गते पैसा तिर्यो रे। बोर्ड अहिले किनेको छ 4 लाखमा, पैसा कहिले तिर्यो? चैतमा किन्यो। उधारो किने त पैसा तिर्ने हो नि त, पैसा हो। किन्दा कति परेको छ? 4 लाख परेको छ। अनि पैसा कहिले तिर्यो रे? चैतको 20मा तिर्यो। चैतको 20मा यो बोर्डको मूल्य बढेर, मानौँ मूल्य त वृद्धि हुन्छ, 4,70,000 पुग्यो रे। कति पुग्यो? 4,70,000। अब लेखा कतिको राख्ने? अहिले किनेको बेला 4 लाखको छ, पैसा तिर्ने बेला कतिको? बोर्डको मूल्य कति छ? 4.70 छ। अब त्यस्तो अवस्थामा 4.70को लेखा राख्ने होइन। त्यो भनेको के हो? त्यति बेलाको मार्केट प्राइस हो। तर यसको कस्ट प्राइस किन्दाखेरि परेको मूल्य चाहिँ कति हो? 4 लाख हो। त्यसर्थ लेखा त्यो 4 लाखमा राख्नुपर्छ, 4 लाखको लेखा राख्नुपर्छ भनेको किन्दा परे त 4 लाख हो नि त। तसर्थ त्यसलाई भन्छ परल मूल्य, परेको मूल्य, त्यसलाई के भनेको कस्ट प्राइस, मार्केट प्राइसमा लेखा राख्नु मिल्दैन भनेको हो। एकै हो, ठिक छ है। ठिक छ। अनि लागतको सिद्धान्त। अनि अर्को छ ले भने के? लेखाङ्कन अवधिको सिद्धान्त। हेर्नुहोस् त, लेखाङ्कन अवधि, टाइम पिरियड भनेको हेर्नुहोस् त, लेखाङ्कन अवधि भनेको निश्चित समय अवधिलाई आधार मानेर लेखा राख्ने र क्लोजिङ गर्ने गर्नुपर्छ भनेको अघिदेखि भनेको छ नि हामीले। साउन 1 गतेदेखि हाम्रोमा साउन 1 गतेदेखि के हुन्छ? नयाँ आर्थिक कारोबार सुरु हुन्छ। असारको मसान्तमा कारोबार के हुन्छ? क्लोजिङ हुन्छ। यसरी निश्चित समयलाई आधार मानेर लेखा राख्ने, क्लोजिङ गर्ने, फेरि अर्को कारोबार गर्ने गरिन्छ। त्यो चाहिँ अवलम्बन गर्नुपर्छ भनेको है। ल दो नमुनी खुब मिनी लाले आयो। हेर्नुहोस् है, यसमा अन्य जोड्न मिल्छ, मुख्य सिद्धान्त यिनी हुन्। यति चाहिँ जसरी पनि जान्ने, अरू थाहा छैन, दायाँ बायाँ यताउता मलाई थाहा छैन, सबै जान्ने। दोस्रो सिद्धान्त के भन्नुभएको छ? दोस्रो सिद्धान्तको बारेमा हामी पढ्छौँ नाति है, म लेखाउँछु लेखाङ्कन अवधिको सिद्धान्त। अब अन्य सिद्धान्त केही जोड्न मिल्छ है। हेर्नुहोस् है, आलेप र अलेप, अलेपको सिद्धान्त बुझिन्छ भने के हो? लामो लेख्ने हुन्छ, एक्जाममा यति लेख्न पनि मिल्छ है। आलेप र अलेपको सिद्धान्त, इन्टर्नल र फाइनल अडिटको सिद्धान्त भनेको अनिवार्य रूपमा आन्तरिक र अन्तिम लेखा परीक्षण गर्नुपर्छ भनेको। लेखाको के हुन्छ अरे? अनिवार्य रूपमा आन्तरिक र अन्तिम लेखा परीक्षण हुन्छ, हुनैपर्छ भनेको है। नगरेसम्म, लेखा परीक्षण नगरेसम्म लेखा पूर्ण हुन सक्दैन। लेखा परीक्षण पनि लेखाभित्रको एउटा पार्ट हो अथवा लेखा प्रणालीभित्र लेखा परीक्षण पर्छ नै है। बुझिन्छ भनेको आलेप र अलेपको सिद्धान्त। अनि अर्को विषय के भने भन्दा हेर्नुहोस् त, पारदर्शिताको सिद्धान्त। के गरे? पारदर्शिताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, पारदर्शी हुनुपर्छ आर्थिक कारोबार भन्ने विषय, यसमा त केही भन्नै परेन। अर्को छ मितव्ययी भनेको इकोनोमी भनेको हेर्नुहोस् त, मितव्ययिताको सिद्धान्त। मितव्ययिताको सिद्धान्त भनेको न्यून लागतमा उच्च प्रतिफल हासिल हुनुपर्छ भनेको है। मितव्ययिताको सिद्धान्त के को सिद्धान्त अरे? मितव्ययिताको सिद्धान्त बुझिन्छ भनेको। अर्को भन्ने प्रतिवेदनको सिद्धान्तलाई, प्रतिवेदनको सिद्धान्त आदि। ल सार्यौँ, सार्नुभयो?
प्रतिवेदनको सिद्धान्त सकिन्छ कि नै? ल भन्नुहोस्, केही कन्फ्युजन छ भने जति सोध्न पनि मिल्छ। कन्क्लुजन कसरी हेर्ने? लेखिहालेँ है। के छ अरे मेरो पेजको नाम? कमल भुसाल, कमल भुसाल छ क्या? पहिला नेपाली इङ्ग्लिस के छ? पहिला नेपाली छ हो, हेर्नु त, कमल भुसाल। मतलब पढाउँदै गरेको कराउँदै गरेको सरको नाम त्यही है। नि यही छ फेसबुक पेज है, यहीँ राखेको छु, हेर्ने अगाडि नै छ। यी सब इन्टरनल फाइनल अडिटमा पर्छ भन्नुभएको छ, लेखामा पर्छ के? अनि इन्टरनल फाइनल अडिट लेखाभित्रै पर्ने विषय हो। आन्तरिक र अन्तिम लेखा परीक्षण नगरेसम्म के हुँदैन, लेखा पूर्ण हुन सक्दैन भनेको। आन्तरिक र अन्तिम लेखा परीक्षण नगरेसम्म के हुन्न रे? लेखा पूर्ण हुन सक्दैन। कमल भुसाल इङ्ग्लिस रहेछ पहिला है, यस्तो छ यो फेरि। भेटिहाल्छ हेर्नु न। यही भन्ने पेज छ हेर्नु त, यही हो फेसबुक पेज है। ल सकिन्छ कि नै? ल सकिन्छ कि नै? ल भन्नुहोस्, लेखाका सिद्धान्त यिनै हुन्। ल ल ठिक छ, thank you. ल अब दुईटा क्वेसन, योभन्दा धेरै त पढाउन सकिन्न, बिहानदेखि पढाइराखेको छ है, खाना खाइएको छैन, यस्तोसम्म यस्तो छ, हिजो छ नि। ल एउटा दिन क्वेसन लेख्नुहोस्, भनौँ कि लेखाइदिउँ? भन्छु है, अथवा लेख्नुहोस्। ल क्वेसन नम्बर 1, सरकारी लेखा प्रणाली भनेको के हो? सरकारी लेखा प्रणाली भनेको के हो? हेर्नुहोस् त, यसका चरित्रहरू के के हुन्? उल्लेख गर्नुहोस्। ल हेर्नुहोस् त, उल्लेख गर्नुहोस्। 2 + 3। ल क्वेसन नम्बर 1, सरकारी लेखा प्रणाली भनेको के हो, यसका चरित्र के हुन्? क्वेसन नम्बर 1 त्यही हो। क्वेसन नम्बर 2, सरकारी लेखा प्रणालीलाई परिभाषित गर्दै यसका सिद्धान्तबारे चर्चा गर्नुहोस्। अब यहाँ ध्यान दिने, चर्चा भनेको व्याख्या भनेको होइन। 3 नम्बरमा व्याख्या गर्न सकिँदैन, 10-12वटा कतिवटा सकिन्छ लेख्ने। भइन्छ भनेको सरकारी लेखा प्रणालीलाई परिभाषित गर्दै यसका के अरे चरित्रहरूबारे चर्चा गर्नुहोस्। 2 + 3, 2 नम्बरमा परिभाषा, 3 नम्बरमा चरित्र है। पहिला परिभाषा लेख्ने, त्यसपछि यसका चरित्रलाई दिए उल्लेख गर्न सकिन्छ भन्ने निष्कर्ष लेख्ने माथिल्लो। यसमा चाहिँ पहिला परिभाषा लेख्ने अनि सरकारी लेखा प्रणालीका सिद्धान्तहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने सन्दर्भमा लेख्ने अनि फटाफटी लेख्ने, व्याख्या गर्नु पर्दैन। व्याख्या गर्ने हो भने टियुको एक्जाम दिन जाने, अझ मास्टरको एक्जाम 4 घन्टाको हुन्छ, 4वटा क्वेसन आउँछ नि 4 घन्टाको हुन्छ है, भइन्छ भनेको 4वटा क्वेसन 4 घन्टाको, अनि एउटा क्वेसन 1 घन्टा लेख्दाखेरि मजाले व्याख्या गर्नुपर्छ त्यहाँ। त्यस्तै हो, हामीसँग त जम्मा कति हुन्छ, 5 नम्बरको क्वेसनलाई 7.5 मिनट हुन्छ। एकैछिन क्वेसन पढ्न पर्यो है, माथिको ओपनिङ पार्ट लेख्न पर्यो, कन्क्लुजन लेख्न पर्यो, बिचमा भूमिका जोड्न पर्यो, मागे एन्सर लेख्न पर्यो। 7.5 मिनटमा व्याख्यात्मक तवरले लेख्न मिल्दैन, के अरे सकिँदैन, भ्याइँदैन। तसर्थ भ्याउने तरिकाले अगाडि बढ्ने, बुझ्नु भनेको। सरको जन्मथलो, मेरो जन्मथलो केपिओली, मेरो जन्मथलो गुल्मी हो। गुल्मी थाहा छ? जन्मथलो ठिक छ, मेरो गाउँ गुल्मी हो है, अहिले पनि जन्मथलो मात्र होइन। ल अनि क्वेसन नम्बर 3 मा जाने। सरकारी लेखा प्रणालीको अर्थ स्पष्ट पार्दै, अर्थ स्पष्ट पार्दै यसका उद्देश्यबारे चर्चा गर्नुहोस्। उद्देश्यबारे चर्चा गर्नुहोस्। ल यो पनि 2 + 3। ल 2 नम्बरमा परिभाषा, यहाँ ध्यान दिने, मैले विभिन्न तिनवटा तरिकाले भने धेरै क्वेसन हुन्छन्, अब बुकमा धेरै क्वेसन छन्, हेर्नुहोस् है। भोलि पनि हामी लेखा पढ्छौँ, बल्ल सिद्धाउँछौँ, नआत्तिने, त्यसका क्वेसनहरू हेर्दै गर्ने, केही कन्फ्युजन लाग्यो भने भन्ने। भनेको के हो भने पनि सेम हो, परिभाषित गर्दै भने पनि सेम हो, अर्थ स्पष्ट पार्दै भने पनि सेम हो, लेख्ने परिभाषा हो। यहाँ अर्थ भनेको के भनेको, परिभाषित गर्दै भनेको परिभाषित गरेर के अरे परिभाषा लेख्ने भनेको के हो भने यस्तो लेख्ने भन्ने सन्दर्भमा त्यो भन्नका लागि, गफ गर्नका लागि सजिलो हो, लेख्ने चाहिँ परिभाषा नै हो। यसमा है कुनै पनि कन्फ्युजन हुनु पर्दैन। ल यति क्वेसन लेखेर आउने, आजलाई यति गरौँ, बाँकी भोलि हाम्रो भेट भइ नै हाल्छ। सुनिदिनु भयो, thank you है सबैजनालाई। ल क्युआर पनि हेर्ने, अहिले नोट छुटेका साथीहरूलाई यहाँ चाहिँ क्युआरमा लेखेको पिडिएफ आउँछ है। ल अनि बुक भन्दै हुनुहुन्छ, बुक त थाहा छ, मसँग बुक छैन कसरी लेख्नु भन्नुभएको छ, एउटा बुक हेर्ने, बुक त फलो गर्नु पर्यो। क्वेसन एन्सरको बुक सुरुमा नपढ्ने, पहिला बुक भनेको कन्टेन्टवाला बुक पढ्ने है। बुक त भनिहाल्नु भएको छ, छँदैछ है। ल ल सबै छ है, हजुर पनि त्यतिकै हुनुहुन्छ कि दाङमा पनि पाउँछ, के अरे तुलसीपुरमा, घोराईमा, मुनाल, सिस्ने के के भन्ने पसल छन् नि होइन, त्यतातिर पाउँछ, जताततै पाइन्छ बुक चाहिँ है। सेट नयाँ सेट अलि पछि आउँछ है, अरू चाहिँ लगभग सुर्खेतमा पनि पाइन्छ, जताततै पाइन्छ। अनि अब टाढा हुने साथीहरूले मुख्य सहर बाहेक खरिदार नासु शाखा अधिकृतका सबै बुक छन्, संस्थान परदेशका हजुरलाई चाहिने जति प्राप्त गर्न सक्नुहुन्छ है। अब फर्स्ट पेपर चाहिँ दिपक सरकै बुक आउँदैछ के अरे, भोलि आउँछ, भोलिदेखि हजुरले बजारमा पाइ नै हाल्नुहुन्छ है। हजुरलाई पढाउने सरको बुक पढ्दा सजिलो हुन्छ है। महेश सरले पढाउने, मैले पढाउने, हजुरलाई भाषा शैली एउटै छ, केही छैन है। ल ठिक छ, नम्बर भन्दै हुनुहुन्छ, ल म नम्बर अनलाइनको लागि नम्बर ल भोलिदेखि चाहिने बुक हजुरलाई त्यो फर्स्ट पेपर दिपक सरको बुक चाहिए पनि, कमल सरको बुक चाहिए पनि यही नम्बरमा म्यासेज गर्ने ल, 9843262460। ल फर अनलाइन बुकको लागि है। ल आज के गरौँ, बाँकी भोलि है। Thank you, शुभरात्रि। बुझेर पढ्ने अनि राम्रो बनाउनुहुन्छ। अहिले एउटा कुरा सोधिहाल्नु भनिहाल्छु, रिटर्न कसरी राम्रो बनाउने रे, मैले भन्ने गर्छु, जे राम्रो बनाउनुहुन्छ त्यही गर्ने हो। मैले सधैँभरि उदाहरण दिन्छु कि दौड प्रतियोगितामा भाग लिनुपर्नेछ हेर्नुहोस् है, म्याराथनमा भाग लिनुपर्नेछ, जित्नुपर्नेछ भने अब के गर्ने? मजाले घिच्ने भन्छन् नि, नेगेटिभ नबुझ्ने, मजाले खाएको खाइ गर्ने, इनर्जी चाहिन्छ, भन्दै खाँदै गर्ने, डङलङ्ग पल्ट्यो भने त के हुन्छ, भुँडी मात्र बढ्छ अथवा के हुन्छ, दगुर्न त्यसमा जित्न त सकिन्न। त्यसको लागि के गर्नु पऱ्यो? खानु पनि पऱ्यो अनि दौडिनु पऱ्यो नि त, दौडमा जित्नलाई त दौडिनु पऱ्यो नि त, कि होइन? त्यो प्र्याक्टिस गर्नु पऱ्यो। लेख्ने राम्रो बनाउन लेख्नु पऱ्यो, तर त्यसको लागि कसरी लेखा लेखी भए फेरि सारेर लेख्ने राम्रो भन्ने हुन्न, पहिला बुझ्नु पऱ्यो मजाले। क्लास पढाउँदा बुझ्नु पऱ्यो, क्लास सार नआउने पनि नआउने, मैले भनेको जहाँ भन्ने पनि त्यही हो, मेरो भाषा शैली त्यही हो है। त्यसर्थ क्लास आएर बुझ्ने मजाले, कन्सेप्ट क्लियर हुने, त्यसपछि जति सोध्न मन लाग्छ कन्फ्युजन भएका कुराहरू सोध्ने। मेरो क्लासमा हजुरले जुनसुकै क्वेसन सोध्न पनि फ्री छ, सोध्न पाउनुहुन्छ है। त्यसपछि हजुरको बुझ्ने घरमा पनि, त्यसपछि मजाले पढ्ने, यहाँ लेखेको कपीलाई आधार बनाउने पहिला, त्यसपछि कन्टेन्टवाला बुक पढ्ने, त्यसपछि त्यसका सम्भावित क्वेसनहरू हेर्ने, मनमा नै एन्सर तयारी गर्ने, अनि सब बन्द गर्ने, टाइमर लगाएर लेख्न बस्ने, आफूले लेखेको आफै चेक गर्ने। त्यस्तो भयो भने पास भइन्छ, केही पनि छैन। क्लास सिद्धिने बेला पास हुने भइन्छ के है। ल ठिक छ, thank you, शुभरात्रि, thank you. ल सबैजनाको जय होस्।
ल thank you sir, धेरै धेरै धन्यवाद। र अरू साथीहरू पनि नयाँ हुनुभएको साथीहरू हुनुहुन्छ भने सरले भनिसक्नु भएको छ, हाम्रो क्लासेसहरू अब रेगुलर रूपमा सरले लिनुहुन्छ, सबैजनालाई welcome छ। जति पनि साथीहरू हुनुहुन्छ, अहिले हाम्रो नायब सुब्बाको स्पेसल क्लासहरू भइरहेको छ, डेडिकेटेड भनौँ, डेडिकेटेड क्लास हो साथीहरू। र यसरी नै खरदारको पनि डेडिकेटेड क्लास भोलि बिहानबाट नै हुन्छ साथीहरू, भोलि बिहानबाट नै हुन्छ। जति पनि हुनुहुन्छ अहिले हाम्रो नासुको स्पेसल क्लास हो यो, त्यसपछि खरदारको छुट्टै क्लास हुन्छ, मर्निङमा हुन्छ, रिटर्नको है, बिहान 6:30 बजीबाट हुन्छ, 6:30बाट हुन्छ है। त्यसै गरी तपाईँहरूको नायब सुब्बाको चाहिँ भोलिबाट तपाईँहरूको 8 बजे पनि हुन्छ र 9:20बाट पनि गराउँछौँ, त्यो हामीले सेड्युलमा राख्छौँ, त्यसरी नै जोडिनु होला है त। सबैजनालाई धन्यवाद, रेगुलर रूपमा जोडिनु होला। र आज चाहिँ खरदारको एक्जाम थियो, भोलिसम्म टाइम छ र भोलि चाहिँ एक्जाम हुन्छ नायब सुब्बाको है। नायब सुब्बाको साथीहरू जोडिन सक्नुहुन्छ। नायब सुब्बाको साथीहरू भोलि एक्जाम छ, रिटर्नको एक्जाम छ, सबैजनाले रिटर्नको एक्जाम दिनु होला। कपी चेक सहित तपाईँहरूको एक्जाम भइरहेको छ, त्यसमा पनि जोडिनु होला है। र तपाईँहरूको फिजिकलमा जस्तै सेवा, फिजिकल भन्दा पनि सजिलो सेवा भनेको रिटर्नको कपी चेक हुन्छ, एक्जाम हुन्छ एभ्री विक, त्यो चाहिँ तपाईँहरूले कम्पलसरी रूपमा दिनुहोला समय निकालेर। त्यही अनुसार हाम्रो एक्जामसम्मै तपाईँहरूको एक्जाम रिटर्नको नमुना एक्जाम हुन्छ है। डेडिकेटेड क्लास भोलिबाट त दुईवटा क्लास हुन्छ साथीहरू है। अजित कुमारजी, भोलिबाट तपाईँहरूको 8 बजे पनि हुन्छ, 9:20 पनि हुन्छ, भनेको महेश कोहली सरको पनि हुन्छ, कमल सरको पनि हुन्छ है। यता खरदारमा चाहिँ हामीले सकेसम्म महेश सरको पनि हुन्छ अनि ऐनहरू पनि गराउने प्लान छ, त्यसरी चाहिँ हामीले दिन्छौँ। कसरी दिने भनेर चाहिँ भोलि दिउँसो फोन गर्नु होला, 9811332116मा कन्ट्याक्ट गर्नु होला, त्यहीँबाट तपाईँहरूले थाहा पाउनुहुन्छ है त। नेपाल पुलिसको नेपाली विषय मात्र खण्ड लिन खोज्नेलाई लिन पाइन्छ कि नै भन्नुभएको छ। नेपाली मात्र लिने हो भने एकचोटि यो नम्बरमा कन्ट्याक्ट गर्नु, म त्यहाँ भनिदिउँला है। हिजो पनि अस्ति पनि एक दुईजनाले सोधिरहनु भएको थियो, अहिले नेपालीकै भइरहेछ, फेरि नेपाल पुलिसको असो इन्सपेक्टरको नेपाली नै भइरहेको छ, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। मलाई सुब्बाको नाम निकाल्नु छ भन्नुभएको छ, हुन्छ रेगुलर रूपमा क्लास लिनु होइन, अब तपाईँहरूकै मेहनत हो, तर हामीले तपाईँहरूलाई सहजीकरण गराउने हो, हाम्रो इन्स्ट्रक्टरहरूले हजुरहरूलाई सहजीकरण गर्नुहुन्छ, अब के कति लिनुहुन्छ ग्राब गर्नुहुन्छ तपाईँहरूको कुरा हो, तर हामीले हाम्रो साइडबाट फुल्ली रूपमा दिन्छौँ है हजुरहरूलाई। र एप चाहिँ तपाईँहरूको केही समस्या छ भने कन्ट्याक्ट गर्नु होला, हामी तपाईँहरूलाई सहजीकरण गराइदिइहाल्छौँ। रेकर्डेड भिडियो, पिडिएफ फाइलहरू सम्पूर्ण कुराहरू तपाईँहरूलाई उ गर्छौँ है। भन्नुभयो हुँदैन, यस्तो छ हाम्रो एपमा चाहिँ ओभरअल रूपमा लिनुपर्छ सागर पण्डितजी। अब हाम्रोमा जिके होइन, जिके तपाईँले अहिले पढिरहनु भएको छ होला, हाम्रो सेवा संविधान, इङ्ग्लिस सबै तरिकाले हुन्छ। नेपाली मात्र लिने हो भने मिलाएर गरिदिउँला नि, एकचोटि फोन गर्नु होला। होमवर्क जति गरे पनि लोडिङ हुँदैन भन्नुभएको छ। एकैछिन वेट गर्नु होला, नत्र स्क्रिन सेयर गरेर स्क्रिनसट गरेर पठाउनु त, स्क्रिन रेकर्ड गरेर पठाउनु, त्यसपछि हामी मिलाइदिन्छौँ है त्यो। ल सबैजनालाई धन्यवाद। भोलि चाहिँ बिहानै 5:30 बजे क्लास हुन्छ, त्यसमा जोडिनु होला है त। सबैजनालाई धन्यवाद। हाम्रो हेल्पलाइन नम्बरहरू फेसबुक पेजहरूमा कनेक्ट गर्नु होला है। सबै क्लास एकै टाइममा गर्नु भएको छ भन्नुभयो, त्यस्तो एकै टाइम होइन, बेलुका 6देखि 10को बिचमा त छ त। आज चाहिँ हो त 10 बजेर 20 मिनट गएको, नत्र सबै क्लासेसहरू बेलुका 6देखि 10मा त हुन्छ। त्योभन्दा अरू टाइम त कहिले दिन सक्नु भन्नु त? 6देखि आइक्यू छ, 7देखि जिके छ, 8देखि रिटर्न छ, 9देखि रिटर्न छ। नासुको एक्जाम भोलि दिउँसो 2 बजेपछि एक्जाम क्वेसन पाउनुहुन्छ तपाईँहरूले है। भोलि दिउँसो 2 बजेपछि एक्जाम क्वेसन पाउनुहुन्छ। त्यसको 24 घन्टाभित्रमा तपाईँहरूले होमवर्क गरेर तपाईँहरूले पठाउनुपर्छ। क्लास रिपिट छ सर भन्नुभयो, कुन क्लास भन्नुभएको राहुलजी? राहुल कुमारजी, कस्तो कुन क्लास रिपिट छ भन्नुहोस् त? ए म्याथ र नासुको यस्तो छ, अब तपाईँहरूको सरहरूको पनि टाइम मिल्दैन होइन। अब यदि तपाईँहरू नासु र खरदार हुनुहुन्छ र म्याथको र रिटर्नको उ भएको छ भने एउटा रेकर्डेड हेर्नु पर्यो। हामीले तपाईँहरूलाई डेट वाइज सबै रेकर्डेड भिडियो दिइरहेछौँ त रमेश गिरीजी। अब त्यो मिल्दै मिल्दैन कि त्यो केही गरेर पनि मिल्दैन। अब म्याथको कतिखेर राख्ने भन्नुहोस् त? बिहान राखे पनि जुत्छ, बेलुका राखे पनि जुत्छ, जसरी नि जसरी नि एउटा न एउटा जुत्छ। अब 4 घन्टामा खरदारको पनि 4वटा क्लास, 4 घन्टा क्लास, नासुको पनि 4 घन्टा क्लास दिएपछि एउटा न एउटा जुट्दैन साथीहरू, जुधिहाल्छ नि। त्यसलाई चाहिँ तपाईँहरूले एउटा चाहिँ उ गर्नु पर्यो। दुइटै तयारी गर्ने हो भने एउटामा चाहिँ तपाईँहरूले रेकर्डेड भिडियो हेर्नु पर्यो, कुनलाई प्रायोरिटी दिने, लाइभ क्लास हेर्ने, अर्को चाहिँ रेकर्डेड हेर्ने, त्यसको नि विकल्प छ त। आइक्यू एनइएको 5 र 6, 5 र 6 बजे गर्नु। अब 5 बजे सबै सरहरू अफिसमै हुनुहुन्छ होइन। अब तपाईँहरूलाई त्यही हामीले हजुरहरूलाई भनिएकै, हजुरहरूले भनेकै सरहरूलाई हामीले राखेका छौँ। फेरि अनि 5 बजी त टाइमै मिल्दैन सरहरूको, अफिसमै हुनुहुन्छ अनि। ल एप चल्छ है, एप चल्छ, हामीले एपमा काम गरिरहेको छौँ। त्यही भएर कहिलेकाहीँ चाहिँ स्लो हुने अथवा त्यो लगइन हुने प्रब्लम पनि हामीले सबै सल्भ गरिसकेको छौँ। चल्छ, एप चल्छ, राम्रोसँग ट्राई गर्नु होला। केही समस्या पऱ्यो भने हाम्रो हेल्पलाइन नम्बरमा फोन गर्नु होला। विनिता रिमालजी, बिहानको 6 बजीदेखि बेलुकाको 10 बजीसम्म 9811332116मा कन्ट्याक्ट गर्नु होला है, केही प्रब्लम हुने बित्तिकै। अब बिहान पनि मिल्दैन नि, 7:30 बजे अब सरहरू पनि अफिस जानुपर्छ होइन। त्यो बिहान 5:30देखि 7:30को बिचमा र बेलुका 6देखि 10को बिचभन्दा अरू टाइम चाहिँ सरहरूको मिल्दैन क्या, त्यही भएर हो, नमिलेरै हो। अनि फेरि तपाईँको मात्र मिल्छ नि त 7:30देखि 8:30, फेरि अरू साथीहरू तयारी गर्ने साथीहरू फेरि अब कोही अफिस हुन्छ, कोही काम गर्नुपर्ने हुन्छ, के हुन्छ होइन। त्यो फेरि पढ्ने मान्छेलाई पनि सबैलाई टाइम मिल्दैन नि त। हामीले त 50%भन्दा बढी जो साथीहरूलाई मिल्छ त्यो गर्ने हो नि त। त्यही भएर एउटा चाहिँ तपाईँहरूले रेकर्डेड हेर्नै पर्छ। 6 बजे आइक्यू छ, 9 बजे म्याथ छ, सबै सरहरूको पनि मिलाउनु पर्यो, सबै थोक मिलाउनु पर्छ के। ल त्यो भन्छ भने म तपाईँहरूलाई एउटा लिङ्कै दिन्छु है, पर्खिनु। होमवर्कको लागि चाहिँ त्यो म लिङ्क अहिले तपाईँलाई प्रोभाइड गरिदिन्छु।
ल, मैले तपाईँलाई यो लिङ्क प्रोभाइड गरिदिएको छु, त्यो लिङ्क हेर्नुहोस् त, त्यसलाई कपी गर्नु होला है। यहाँ एकजना दुईजना साथीले सोधिरहनु भएको छ, कस्मिताजी हुनुहुन्छ। यो चाहिँ हाम्रो आइक्यूको होमवर्क हो है। होमवर्कको लिङ्कै मैले तपाईँहरूलाई प्रोभाइड गरिदिएको छु, त्यो हेर्नु होला। ल, त्यहाँ राखिदिएको छु। ल, कस्मिताजी हुनुहुन्छ, हेर्नुहोस् त एकचोटि, त्यो लिङ्कमा क्लिक गर्नु अनि तपाईँहरूले त्यहीँबाट पनि हेर्न सक्नुहुन्छ। ल, होमवर्कको लिङ्क है, त्यसलाई कपी गरिहाल्नु होला। ओके लेख्नुहोस् त। अब त्यति गर्छौँ र भोलि बिहान 5:30 बजे जोडिनु होला। 5:30 बजे क्लास छ, 6:30 बजे पनि क्लास छ खरदारको। बेलुकाको 6 बजीदेखि 10 बजीसम्म नायब सुब्बा स्पेसल, खर्दा स्पेसल, शिक्षक सेवा आयोग, अस्ति इन्सपेक्टर, अब एनइएको पनि भइरहेको छ र एनटिसीको पनि छिटै हुन्छ है, एनटिसीको पनि छिटै हुन्छ। र सबैजना धन्यवाद, शुभरात्रि। तपाईँहरूलाई केही समस्या पऱ्यो भने हाम्रो हेल्पलाइन नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोला। शुभरात्रि।